दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। आज मिति विक्रम सम्वत 2081 साल जेठ 4 गते शुक्रबार, इस्वी सम्वत 2024 मे 17 तारिक। आज वैशाख शुक्ल नवमी, विश्व दूरसञ्चार दिवस, विश्व उच्च रक्तचाप दिवस रहेको छ। सदाझै आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। संसदमा हात हलाल, हंगामा र लफडा भएको प्रसंगबाट। दर्शक महानुभावहरू, प्रतिनिधि सभा बैठकमा सत्तापक्ष र प्रतिपक्षबीच धकेला धकेल भएको छ। बैठकको सुरुमै कंग्रेस सांसदले बिल घेराउ गर्दै नाराबाजी गरेका थिए, तर सभामुखले नाराबाजीकै बीच बैठकलाई कार्यसूचीमा प्रवेश गराए। शून्य र विशेष समयका कार्यक्रम हटाएको भन्दै उनले राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर पनि सुनाए। सभामुख देवराज घिमिरे त्यतिमा मात्र रोकिएनन्। उनले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले बोल्न समय मागेको भन्दै समय उपलब्ध गराए। कंग्रेस सांसदहरू थप आक्रोशित बनी उनीहरूले गृहमन्त्री लामिछानेलाई बसेकै ठाउँबाट अघि बढ्न दिएनन्। सभामुखले समय दिएपछि लामिछाने रोस्टममा जान खोजे, तर कंग्रेस सांसदहरूको भिड छुचल्न उनलाई कठिन भयो। सभामुखले समय दिएपछि लामिछानेलाई रोस्टममा पुर्याउन सत्तारूढ एमालेका सांसदहरू खटे। उनीहरू रविलाई अघि बढ्न भनिरहेका थिए। एमाले अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओली आफै कुर्सीबाट उठेर रविलाई रोस्टममा जाने बाटो क्लियर गर्न खोजे। त्यति बेला कंग्रेस सांसदहरूले केपी ओलीलाई घेरा हाले। त्यसक्रममा कंग्रेस उपसभापति रहेका समेत धनराज गुरुङ र केपी ओलीबीच लामै भनाभन भएको थियो। स्थिति थप भड्किन सक्ने देखिएपछि सभामुखले हतार हतार बैठक स्थगित भएको घोषणा गरे। कंग्रेसले गृहमन्त्री लामिछानेमाथि सहकारी ठगी प्रकरणको छानबिन गर्न संसदीय छानबिन समिति नबनेसम्म उनलाई बोल्न नदिने र संसद पनि चल्न नदिने भन्दै आएको छ। दर्शक महानुभावहरू, नेपाली कंग्रेसले बाहिर बसेको बैठकमा संसद चल्न दिने बताउँछ भने भित्र गइसकेपछि अथवा संसद भवनभित्र गइसकेपछि भने रवि लामिछानेको विरोध गर्न थाल्छ। रवि लामिछानेको बाटो क्लियर गर्न केपी ओली आफै उठेपछि त्यहाँ नेपाली कंग्रेसका नेताहरू केपी ओलीसँग भिड्न तयार भए। त्यहाँ हात हलालको स्थिति पनि सृजना भयो। एकातिर नेकपा एमालेका सांसदहरू र अर्कोतिर नेपाली कंग्रेसका सांसदहरूबीच हातहालाल भयो, धकेला धकेल समेत भयो। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू पनि त्यहाँ पुगेका थिए। दर्शक महानुभावहरूले नेकपा एमाले भने आफ्ना सांसदमाथि अथवा आफ्ना दलका अध्यक्ष केपी ओलीमाथि भने हातपात हुन खोजेको अथवा हातपात गर्न खोजेको समेत बताएको छ। दर्शक महानुभावहरू, संसदमै सांसदहरूले यस्तो गर्न थालेपछि देशमा भने के कस्तो प्रभाव पर्ला, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, सांसद अहिलेको सरकार र कंग्रेससँगै गृहमन्त्री रवि लामिछाने सम्बन्धी थुप्रै खबरहरू आएका छन्, त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले आफ्नो पदीय जिम्मेवारीबाट सभामुख देवराज घिमिरे चुकेको ठहर गरेको छ। पार्टी महामन्त्री एवं सांसद गगन कुमार थापाले सभामुखले बिहिबारको प्रतिनिधि सभा बैठकमा सभामुख घिमिरेले निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गर्न नसकेको ठहर गरेको जानकारी समेत दिएका छन्। प्रतिनिधि सभा बैठकपछि एक पत्रकार सम्मेलन आयोजना गर्दै महामन्त्री थापाले सदनभित्र जुन स्थिति देखियो त्यो स्थितिको जिम्मेवार सभामुख घिमिरे हुनुपर्ने उनले बताएका छन्। आज सदनभित्र जे अप्रिय स्थितिको सिर्जना भयो यसको मूल जिम्मेवारी सम्माननीय सभामुखले लिनुपर्छ उनले भने, किनकि सदनलाई जबरजस्ती कार्यसूचीमा प्रवेश गराएर एक प्रकारको अप्रिय अनपेक्षित सृजना गर्ने कामको मूल जिम्मेवारी सम्माननीय सभामुखले लिनुपर्छ। साथै उनले पुरानो दलगत रुझानहरूबाट पूर्ण रूपमा अलग भएर तटस्थ भूमिका निर्वाह गर्ने अभिभावकको रूपमा अपेक्षा गरिएको भए पनि त्यस्तो नहुँदा समस्या भएको बताएका छन्। त्यसैगरी महामन्त्री गगन थापाले एमाले अध्यक्ष केपी शर्मा ओलीले कंग्रेसका सांसदहरूलाई आफ्नो कार्यकर्ता ठानेको भन्दै त्यसो नगर्न चेतावनी दिएका छन्। प्रतिनिधि सभा बैठकपछि पत्रकार सम्मेलनमा महामन्त्री थापाले केपी ओलीप्रति आक्रोश व्यक्त गरेका हुन्। उनले सभामुखले जबरजस्त बैठक अगाडि बढाएपछि कंग्रेसका सांसदहरूले विरोध गरेको भन्दै एमाले अध्यक्ष ओलीले कंग्रेसका सांसदहरूलाई निर्देशन दिन खोजेको बताएका छन्। उनले भने, एमालेका अध्यक्षज्यू एउटा कुरामा झुकिनु भए जस्तो लाग्यो। उहाँले कंग्रेसका सांसदहरूलाई आफ्नो कार्यकर्ता ठान्नु भए जस्तो लाग्यो। एमालेका सांसदहरूलाई उहाँको कुरा हो। उहाँले हप्काउने, उहाँले धम्काउने, तर्साउने, उठबस गराउने उहाँले त्यो अधिकार राख्नुहुन्छ होला। उहाँहरूको सम्बन्ध पनि त्यस्तै होला। उनले थपे, तर नेपाली कंग्रेस पार्टीका बारेमा त्यसो नसोच्नुहोला, कंग्रेसका सांसदका बारेमा पनि त्यो नसोच्नुहोला, हामी तपाईँका कार्यकर्ता होइनौँ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, नेपाली कंग्रेसका नेताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि विभिन्न आरोपहरू लगाएका छन्। आफूले भ्रष्टाचार गर्ने, सहकारी प्रकरणमा आफू ठगी गर्ने आरोप चाहिँ नेपाली कंग्रेसमाथि लगाउने भन्दै नेपाली कंग्रेसका नेताहरू आक्रोशित बनेका छन्। पछिल्लो समय गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समितिको माग गरेको नेपाली कंग्रेस भने अहिले आक्रोशित बनेको छ। दर्शक महानुभावहरू, रासोपाका सभापति अथवा अहिलेका गृहमन्त्री रवि लामिछाने अहिलेको सहकारी प्रकरणमा मुछिएपछि रविमाथि आज पनि कंग्रेसले विभिन्न आरोपहरू लगाएको छ। नेपाली कंग्रेसका विभिन्न नेताहरूले भनेका छन्। गृहमन्त्री भ्रष्टाचारी हुन्, उनले सहकारी प्रकरणमा भ्रष्टाचार गरेका छन्, ऋण लिएर जनताको पैसा खाएका छन्, जनताको पैसा त्यसरी खान पाइन्छ, जनताको खुन पसिनाको कमाई त्यसरी खान पाइँदैन भन्दै नेपाली कंग्रेसका नेताहरूले प्रश्न उठाएका छन्। यद्यपि दर्शक महानुभावहरू, नेपाली कंग्रेसका नेताहरूले संसदमा हंगामा गर्दा रवि लामिछानेको विरुद्धमा अगाडि आएर बोल्दा जुन नेपाली कंग्रेसका नेताहरू पहिले नै भ्रष्टाचारमा ठहर भइसकेका छन् उनीहरूलाई कारबाही पनि गरिएको छ, उनीहरू पनि अगाडि आएर रवि लामिछाने विरुद्ध बोलेको हामी देख्न सक्छौँ। नेपाली कंग्रेसभित्र भ्रष्टाचार गर्ने दुई तीन जना नेताको नाम समेत अगाडि आएको छ। दर्शक महानुभावहरू, उहाँहरूले पनि रवि लामिछानेको विरोध गर्नुभएको छ। उहाँहरू त आफै भ्रष्टाचारमा लिप्त भएपछि अगाडि आउन नमिल्ने जनताले समेत बताइरहेका छन् र नेकपा एमालेका नेता केपी ओलीले समेत यसबारेमा खुलेर बोलेका छन्। जो भ्रष्टाचारमा लिप्त नेताहरू छन् उनीहरूलाई कारबाही पनि सरकारका तर्फबाट गरिएको छ। उनीहरूले नै अहिले रवि लामिछाने विरुद्ध बोलिरहेका छन्। उनीहरूलाई त सदनमा भित्र पस्न नदिएर बाहिर निकाल्नु पर्ने हो भन्दै उनले बताएका छन्। अहिले नेपाली कंग्रेसले भने गृहमन्त्री रवि लामिछानेमाथि थुप्रै प्रश्न उठाएको छ भने गृहमन्त्री रवि लामिछाने सम्बन्धी झुटा प्रमाणहरू पेश गरिएको समेत गृहमन्त्री रवि लामिछानेले दावी गरेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा ठूलो उद्घोष गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा, उनकी पत्नी आरजू र छोरा जयवीर सिंहको सम्पत्ति छानबिन नभएसम्म सहकारीका विषयमा छानबिन समिति बन्न नसक्ने उद्घोष गरेका छन्। रासोपाका नेताहरूले यसमा सबैले समर्थन जनाएका छन्। यसमा रासोपाका सभापति रवि लामिछाने पनि सकारात्मक देखिएका छन्। दर्शक महानुभावहरू, कंग्रेसका कारण प्रतिनिधि सभाको बैठक अवरुद्ध भएपछि संसद भवनबाट बाहिरिँदै पार्टीका सहायक प्रवक्ता समेत रहेका झाले यस्तो चेतावनी दिएका छन्। रवि लामिछानेसँगै अन्य नेताहरूले समेत यसबारेमा बोलेका छन्। हामी समिति मान्छौँ, तर जुन हलमा हामीलाई सहकारी ठग भन्नुभएको छ यही जवाब दिन दिनुस् भनेका छौँ। चारवटा मात्रै होइन, सबै सहकारीको छानबिन गरौँ भनेका छौँ। हामी यति दुई शर्त मान्दा छानबिन समिति बनाउन तयार छौँ भन्दै उनले भने, हाम्रा सभापतिमाथि विभिन्न आरोप लागेका छन्। हाम्रा सभापतिमाथि आरोप लागिसकेपछि एकचोटि जवाब दिन त पाउनु पर्यो। जवाब नदिई उनलाई भ्रष्टाचारी करार कसरी गरियो? संसदमा हाम्रा सभापति अथवा रवि लामिछानेज्यूलाई एकचोटि बोल्न दिनै पर्छ। आफ्नो पक्षमा उहाँले के के भन्नुहुन्छ त्यो कुरा पनि सुन्न जरुरी छ। सबै देशमा हुँदै आएको थियो। जुनसुकै देशमा पनि नेताहरूमाथि भ्रष्टाचारको आरोप लागिसकेपछि उहाँहरूले आफ्नो खण्डन गर्न पाउनुहुन्छ, आफ्नो पक्ष राख्न पाउनुहुन्छ। यहाँ नेपालमा मात्र यस्तो के भएको? कंग्रेसका सांसदहरूले जे भने त्यही मान्नुपर्ने भन्दै रासोपाका सबै नेताहरू आक्रोशित बनेका छन्। र दर्शक महानुभावहरू, उनले भनेका छन् कि हाम्रो सबै सांसद सभापति रवि लामिछानेमाथि छानबिन गर भन्न तयार छन्। के कंग्रेसका सांसदहरू आफ्ना सभापति, उहाँकी पत्नी र छोराको सम्पत्ति छानबिन गर्न फाइल खोल्न तयार हुनुहुन्छ? कंग्रेसका सभापतिको फाइल खोल्न तयार भएपछि मात्रै अब सहकारीको विषयमा छानबिन समिति बन्न सक्छ, अन्यथा छानबिन समिति बन्दैन भन्दै रासोपाले घोषणा गरेको छ। दर्शक महानुभावहरू, रासोपाका नेताहरूले नेपाली कंग्रेसका नेताहरू के कति भ्रष्टाचारमा लिप्त छन्, के कति उहाँहरूले भ्रष्टाचार गर्नुभएको छ र के कति जनताको पैसा उहाँहरूले खानुभएको छ त्यो हामीले पनि थाहा पाएका छौँ। नेपाली कंग्रेसलाई हामीले नचिनेका हौँ र हामीले पनि राम्ररी चिनेका छौँ। अब कंग्रेसका सबै नेताहरूमाथि छानबिन हुनुपर्छ भन्दै रासोपाले माग गरेको छ। जबसम्म कंग्रेसका सभापतिदेखि अन्य नेताहरूसँग छानबिन हुँदैन तबसम्म हाम्रा दलका सभापतिमाथि पनि छानबिन हुन दिन्नौ भन्दै रासोपाले घोषणा नै गरेको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा भने के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले गृहमन्त्री रवि लामिछानेलाई पुराना फाइल खोल्न आग्रह गरेका छन्। उनले मिडियामा के के फाइल खोल्ने धम्की आएको भन्दै उनले गृहमन्त्री लामिछानेलाई इङ्गित गर्दै भने कुन कुन फाइल खोल्ने हो खोले हुन्छ, हामीले पनि पुराना फाइल खोलेकै हो। उनले धम्की दिनुभन्दा पनि पुराना फाइल खोलेर आरोपीलाई कानुनी कारबाही गर्न आग्रह गरेका छन्। उनले गिरिबन्धु टी स्टेट लगायतका फाइलहरू खोल्न पनि आग्रह गरेका थिए। नेपाली कंग्रेस सम्बन्धी पनि जे जे फाइल खोल्न मन छ खोले हुन्छ भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, केही समय अगाडि एउटा खबर आएको थियो कि शेरबहादुर देउबाको छोराको नाममा मात्रै जग्गा 100 करोडको भेटिएको छ अथवा 100 करोडको जग्गा शेरबहादुर देउबाको छोराको भेटिएको छ भने दर्शक महानुभावहरू, त्यो सम्पत्ति कहाँबाट आयो, त्यो सम्पत्ति कसरी कमाइयो, त्यसबारेमा छानबिन हुनुपर्ने समेत रासोपाले माग गर्दै आएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाका छोराको नाममा मात्रै 100 करोडको जग्गा भेटिएको छ। त्यो 100 करोडको जग्गा कहाँबाट आयो, के कसरी आयो र कसरी किनियो, त्यो 100 करोडको आय स्रोत के हो, त्यो पैसा कहाँबाट आयो? दर्शक महानुभावहरू, राजनीतिबाट आयो भनौँ भने अहिलेका कंग्रेसका सभापति शेरबहादुर देउबाको तलब त्यति धेरै छैन। उनी प्रधानमन्त्री हुँदा पनि तिनको तलब लाखौंमा पनि हुँदैन। त्यसैगरी अहिले उनकी पत्नी आरजू राणा देउबा पनि सांसद छिन्। सांसद भएका कारण उनको तलब त्यति धेरै पनि छैन। सांसदमा जे जति तलब छ उनको पनि त्यति नै तलब छ। त्यसैगरी छोराको नाममा त्यति अकुत सम्पत्ति भने कहाँबाट आयो, यसबारेमा जनताले प्रश्न उठाउन थालेका छन्। यसबारेमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रश्न उठाएको छ। दर्शक महानुभावहरू, यसबारेमा अब भण्डाफोर गर्ने रासोपाले जनाइसकेको छ भने अहिले गृहमन्त्रीमा रवि लामिछाने छन्। गृहमन्त्री रवि लामिछानेले कंग्रेसका सबै नेताहरूको फाइल अथवा कंग्रेस सभापतिका सम्पत्ति सम्बन्धी छानबिन गर्ने अथवा फाइलहरू खोल्ने जनाइसकेका छन्। यसबारेमा थप अपडेट आएमा तपाईहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ।
दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे विरुद्ध जिल्ला अदालतमा कुटपिट र लुटपाटको मुद्दा दायर भएको छ। प्रमाणमञ्च.कमका प्रधान सम्पादक पदम प्रसाद पोखरेलले आफूमाथि कुटपिट र लुटपाट भएको भन्दै मेयर बालेन शाह र नगर प्रहरी प्रमुख राजु पाण्डे र महानगर प्रहरीका एसपी मनोज लामिछाने विरुद्ध काठमाडौँ जिल्ला अदालतमा कुटपिट र लुटपाटको फिराद दर्ता गराएका हुन्। उनले उनीहरूलाई कुटपिट बापत मुलुकी अपराध संहिताको दफा 191 को 3 बमोजिम 3 वर्ष कैद र 30,000 जरिवाना माग गरेका हुन्। त्यस्तै लुटपाटतर्फ दफा 286 को 3 बमोजिम समान र बिगु गरेर 3,44,117 रुपियाँ भराउन माग गरेका जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी चन्द्रप्रसाद पन्थीले जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिकाले सुन्धारामा 16 फागुनमा फुटपाथ व्यवसायीमाथि गरेको धरपकडका क्रममा आफूमाथि कुटपिट भएको र क्यामेरा लगायत सञ्चार उपकरण फुटाइदिएको भन्दै प्रधान सम्पादक पोखरेलले अदालतमा निवेदन दिएका हुन्। विशेष गरी मेयर बालेन शाह र नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे विरुद्ध मुद्दा परेको छ। वैवाहिक बलात्कारको मुद्दामा प्रहरी नियन्त्रणमा रहेका गायक रवि ओड धरोटीमा रिहा भएका छन्। कञ्चनपुर जिल्ला अदालतको आदेशपछि उनी 5 लाख धरोटीमा हिजो साँझ रिहा भएको कञ्चनपुर प्रहरीका डीएसपी उमेश जोशीले हामीलाई जानकारी दिनुभएको छ। कञ्चनपुरको कृष्णपुर नगरपालिकाका ओडले गत साता इलाका प्रहरी कार्यालय झलारीमा आफै उपस्थित भएर आत्मसमर्पण गरेका थिए। प्रहरीले 5 दिनको म्याद थप गरेर अनुसन्धान गरिरहेको थियो। नेपाल आइडल सिजन 2 का विजेता ओड विरुद्ध वैवाहिक बलात्कार र अप्राकृतिक मैथुनको आरोप लगाउँदै उनकी श्रीमतीले गत 20 चैतमा उजुरी दिएकी थिइन्। दर्शक महानुभावहरू, अहिले गायक रवि ओड भनी 5 लाख धरोटीमा रिहा भइसकेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रतिनिधि सभामा भएको घटनाबारेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग जवाब माग गरेको छ। दर्शक महानुभावहरू, प्रतिनिधि सभाको बैठकमा एमाले र कंग्रेसका सांसदहरूबीच धकेलाधकेल भएको थियो, हात हालहाल भएको थियो। यस्तो अवस्था आउनुको कारणबारेमा प्रधानमन्त्रीले जवाब दिनुपर्ने कंग्रेस महामन्त्री गगन थापाले बताएका छन्। प्रतिनिधि सभाको बैठकपछि संघीय संसद भवनमा पत्रकार सम्मेलन गरेर थापाले प्रधानमन्त्री प्रचण्डले के के चाहेको त्यो भन्नुपर्ने बताएका हुन्। एमालेको त हेर्यौं, थाहा पायौं आज, तर प्रधानमन्त्रीको चाहिँ के हो? प्रधानमन्त्रीले के चाहनु भएको छ? प्रधानमन्त्रीले समझदारी चाहनु भएको हो कि प्रधानमन्त्रीले सदनभित्र बाहिर सबैतिर मुठभेडको स्थिति बनोस् भन्ने चाहनु भएको हो कि? यो सन्दर्भमा प्रधानमन्त्रीको जवाब अपेक्षा गर्दछौं, महामन्त्री थापाले भने। एमाले संसदमा अप्रिय स्थिति सिर्जना गर्ने होस् भनेर लागेको प्रश्न देखिएको उनले आरोप समेत लगाएका छन्। एमालेका अध्यक्ष आफै लाग्नुभयो, आउनुभयो, हिजो पनि उहाँका वचनहरू हामीले सुन्यौं। आजको सदनका निम्ति हिजोदेखि गरेको तयारी सदनको बैठकमा नआउनु भएको महामन्त्री थापाले थपे। हिजो एउटा कार्यक्रम राखेर एउटा स्थिति जसरी पनि बनाउनुपर्छ भन्ने मनोविज्ञान बनाउनु भएको एमालेको त हामीले थाहा पायौं र हेऱ्यौं। एमालेको व्यवहार हेरिसकेपछि आफूहरू प्रधानमन्त्रीले के चाहेको भनेर अथवा त्यो थाहा पाएर अगाडि बढ्न खोजेको उनको भनाइ छ। दर्शक महानुभावहरू, सबैभन्दा अगाडि त्यहाँ मुठभेडको अवस्था भने कंग्रेसले नै सिर्जना गरेको थियो। कंग्रेसका नेताहरू जोर जोरले चिच्याउन थाले। उनीहरू नै नेकपा एमालेका सांसदहरूमाथि सुरुमा चिच्याउन थालेका थिए र त्यसपछि त्यहाँ धकेला धकेलको स्थिति आएको थियो, हात हालालको स्थिति उत्पन्न भएको थियो। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र ठूलो विषय उठान गरिएको छ। अहिले संसदमा कंग्रेसले दिनदिनै हंगामा गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदको अवरोध अन्त्य गर्ने सम्भावित विकल्प बारेमा छलफल गरेको छ। छलफलमा सशक्त संसदीय समिति गठन गर्नेदेखि सरकार नै छाड्नेसम्मका विषयको समेत नेताहरूले उठान गरेका छन्। सहकारी अनियमिततामा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता बारेमा छानबिनका लागि संसदीय समिति गठन गर्नुपर्ने माग राखेर कंग्रेसले संसद अवरुद्ध दिनदिनै गर्दै आइरहेको छ। दर्शक महानुभावहरू, आजको संसदको बैठकमा पनि नेपाली कंग्रेसले त्यही नै गर्यो। फेरि एकपटक गृहमन्त्री रवि लामिछानेले बोल्न पाएनन्। रासोपाका नेताहरूले कंग्रेसले लगाएको आरोप सरकारबाट हट्नु पर्दाको कुण्ठा भनेका छन्। देशभर 34,000 भन्दा बढी सहकारी भए पनि कंग्रेस चारवटामा मात्र समस्या छ भने जसरी आएको रासोपाका नेताहरू बताउँछन्। तर लगातारको संसद अवरोधका कारण बजेट नै आउन अप्ठ्यारो हुने भएकाले निकासका विकल्पहरूबारेमा छलफल भएको एक नेताले बताएका छन्। रासोपाभित्र मुख्य गरी दुई विषयमा छलफल भएको छ। दर्शक महानुभावहरू, कि संसदीय समिति स्वीकार गर्ने कि त सरकार छाड्ने, अथवा अहिले अर्को विषयले पनि प्रवेश गरेको छ। कंग्रेसका सभापतिको समिति छानबिन गरेर मात्रै अथवा उनीमाथि संसदीय छानबिन समिति बनाएर मात्रै आफूमाथि संसदीय छानबिन समिति बनाउने। त्यसैगरी कंग्रेसले उठाएको प्रश्नमा गृहमन्त्री रवि लामिछानेले रोस्टममा उभिएर जवाब दिन पाउनुपर्ने रासोपाले शर्त राखेको छ। गृहमन्त्रीले जवाब दिएपछि कंग्रेसले फेरि आरोप लगाउन खोजेका कारण 28 वैशाखको संसद बैठक अगाडि सहमति हुन नसकेको उनले बताएका थिए। गृहमन्त्रीले जवाब दिने फेरि कंग्रेसले आरोप लगाउन हुन नसक्ने रासोपाका नेताहरू बताउँछन्। यदि कंग्रेसले आरोप मात्रै लगाउँदै जाने हो भने रासोपाका नेताहरूले खण्डन गर्न पाउनुपर्छ, गृहमन्त्रीज्यूले आफ्नो भनाइ राख्न पाउनुपर्छ। यो हाम्रो माग हो, यो माग हामी जनतामाझ पनि भन्छौँ र सदनमा पनि भन्छौँ। यो हाम्रो माग पूरा गर्नै पर्छ। आरोप लागेका व्यक्तिमाथि एकचोटि भए पनि बोल्न पाउनुपर्छ। आरोपित व्यक्तिले बोल्न पाउनु उहाँको अधिकार पनि हो भन्दै रासोपाले जनाएको छ। दर्शक महानुभावहरू, बैठकमा सभापति लामिछानेले व्यक्ति होइन समस्या केन्द्रित भएर समिति बन्न सक्ने बताएका थिए भने अहिले नेपाली कंग्रेस भने गृहमन्त्री रवि लामिछानेमाथि छानबिन समिति बनाउन लागि परेको छ। यदि उनीमाथि छानबिन समिति गठन भएन भने देशभर प्रदर्शन गर्ने कंग्रेसले जनाइसकेको छ। त्यसैगरी सभापति रवि लामिछाने बाहिर रहेर रासोपा भने सरकारमा रहिरहने सम्भावना नभएको एक नेताले बताए। उनले भने त्यो अवस्थामा हामी सरकार छाड्छौँ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, अहिले रासोपा भने के संसदीय समिति स्वीकार गर्ने अथवा नेपाली कंग्रेसका सभापतिको सम्पत्ति समेत छानबिन गर्ने र के सरकार छाड्ने मनस्थितिमा पुगेको छ। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले पनि यसबारेमा अहिले सोचिरहेका छन् र यसबारेमा ठूलो निर्णय लिन सक्ने बताइएको छ। यद्यपि रासोपा सरकारबाट बाहिरिन पनि सक्छ। यसबारेमा थप अपडेट आएमा तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौँ। नेकपा एमाले संसदमा कंग्रेस सांसदहरूले आफ्ना संसदीय दलका नेतामाथि अपमानजनक व्यवहार गरेको आरोप लगाएको छ। साथै आगामी दिनमा यस्तो नगर्न आग्रह गरेको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा कंग्रेस सांसदहरूले नाराबाजी गरेका थिए भने सभामुखले गृहमन्त्री रवि लामिछानेलाई समय दिएपछि कंग्रेस सांसदहरू उनलाई रोक्न गएका थिए। त्यसक्रममा कंग्रेस उपसभापति धनराज गुरुङ र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच विवाद भएको थियो। त्यति बेलामा दुवै दलका सांसदहरूबीच धकेला धकेल समेत भएको छ। बैठकपछि एमाले प्रमुख सचेतक महेश बर्तौलाले कंग्रेस सांसदहरू सत्ता पक्षको लहरमा आएर अवरोध गर्नु असंसदीय भएको बताए। हौसिएर सरकारको रोलमा आएर अवरोध गर्ने, सभामुखको चेयरमा आएर बस्ने असंसदीय व्यवहार गर्नुभयो। हाम्रा संसदीय दलका नेताहरूमाथि अपमानजनक व्यवहार गर्नुभयो। उनले भने कंग्रेसले आजको संसदमा घोर अलोकतान्त्रिक र असंसदीय व्यवहार प्रदर्शन गर्नुभयो। कंग्रेसले संसदलाई मुठभेडमा लैजान खोजेको भन्दै उनले अगाडि भने अराजकता मच्चाउने जे काम भयो यसले एमाले संसदीय दलको तर्फबाट भर्त्सना गर्न चाहन्छु। आगामी दिनमा यस प्रकारका असंसदीय व्यवहार प्रदर्शन नगर्न आग्रह गर्दछु भन्दै उहाँले बताउनुभयो। युवा संघ नेपालले जनकपुरमा कंग्रेस सभापति शेरबहादुर देउवा र उपसभापति धनराज गुरुङको पुतला जलाएका छन्। संसदमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि असंसदीय व्यवहार गरेको भन्दै युवा संघ नेपालले गुरुङको पुतला जलाएका हुन् भने उनीमाथि प्रहार गर्न खोजिएको समेत उनीहरूले बताएका छन्। उनीहरूले जनकपुरको जनक चौकमा सभापति शेरबहादुर देउवा र उपसभापति गुरुङको पुतला जलाएका हुन्। दर्शक महानुभावहरूले नेकपा एमाले भने कंग्रेसका नेताहरूबाट आक्रोशित बनेको छ। कंग्रेसका नेताले आफ्ना दलका सभापति केपी शर्मा ओलीमाथि आक्रमण गर्न खोजेको भन्दै पुतला दहन गरेका छन्। सहकारी प्रकरणमा संसदीय समिति गठन गर्न सत्तारूढ र प्रमुख विपक्षी दलहरूबीच भएको सहमति अन्तिम समयमा आएर भाँडिएको छ। लगातार संसद अवरुद्ध गर्दै आएको प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिने र सत्तारूढ दलहरूले संसदीय समिति गठन गर्ने समझदारी भएको थियो, तर समितिको कार्यविधि टीओआरमा सहमति जुट्न नसकेको माओवादी सांसद सुबोध सापकोटाले जानकारी दिए। कंग्रेस र रासोपाका नेताहरूबीच संसदीय समितिको टीओआर आदान प्रदान समेत भएको थियो, तर कंग्रेसले गृहमन्त्री लामिछानेको नाम उल्लेख गर्नुपर्ने प्रस्ताव गरेपछि सहमति जुट्न सकेन। हामीले दुवै दलले प्रस्ताव गरेको टीओआर पाएका छौँ। रासोपाको प्रस्ताव गरेको टीओआरमा प्रमुख प्रतिपक्षी दल लगायतका सांसदहरूको उठाएको सहकारी बचतकर्ताको रकम अपचलन तथा दुरुपयोग सम्बन्धमा कानुनी र संस्थागत प्रयोजनका लागि तथ्यगत विश्लेषण गर्ने र अनुचित लाभ लिने व्यक्ति, संस्था र कम्पनीबारेमा अध्ययन गरी कानुनी कारवाही सम्बन्धी सुझाव र सिफारिस गर्ने उल्लेख गरिएको छ भने कंग्रेसले प्रस्ताव गरेको टीओआरमा भने सुप्रिम सूर्यदर्शन स्वर्णलक्ष्मी लगायतका सहकारीबाट अनुचित लाभ लिने, सहकारी ऐन विपरीत कार्य गर्ने र मद्दत गर्ने व्यक्ति र गोर्खा मिडिया नेटवर्कका प्रबन्ध निर्देशक रवि लामिछाने लगायतका शेयर धनी एवं सञ्चालक समेतबारे अध्ययन गरी कानुनी कारवाही सम्बन्धी सुझाव र सिफारिस गर्ने उल्लेख समेत गरिएको छ। दर्शक महानुभावहरू, रविको नाम आएपछि संसदीय समिति बनाउने सहमति भने भाँडिएको छ भने त्यसैगरी जनताले भने अब यसबारेमा बोल्न थालेका छन्। भ्रष्ट नेताहरूले अब देश बनाउनतर्फ उन्मुख भएको देखिएन, एकअर्कामा झगडा गर्ने ठिक्क देखियो भन्दै अहिले जनता राजनीतिक दलका नेताहरूबाट वाक्क दिक्क भएका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा भने हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउनुहोला। दर्शक महानुभावहरू, आखिर संसदमा भएको के थियो त अथवा हिजोको संसद बैठकमा हानाहानको स्थिति सृजना किन भएको थियो त, त्यहाँका प्रत्यक्षदर्शीले के भनेका छन्, आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि प्रष्ट रूपमा जानकारी गराउँ। दर्शक महानुभावहरू, प्रतिनिधि सभा बैठकमा नेपाली कंग्रेस र नेकपा एमालेका सांसदबीच झण्डै हात हालाहालको स्थिति उत्पन्न भयो। सांसदहरूबीच धकेला धकेल भए पनि ठूलो दुर्घटना भने हुन पाएन। कंग्रेसको रोस्टम घेराउ र प्रतिपक्ष दलहरूको विरोधका बीच सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा बैठक अगाडि बढाउन खोजेका थिए। सभामुख घिमिरेले राष्ट्रपति कार्यालयबाट प्राप्त दुईवटा पत्र पढेपछि गृहमन्त्री रवि लामिछानेलाई बोल्न समय दिए। सभामुखले गृहमन्त्रीलाई समय दिएपछि कंग्रेसका सांसदहरू गृहमन्त्रीलाई रोस्टम जानबाट रोक्ने रणनीतिमा लागे। सभामुखले समय दिएपछि पहिलो लहरमा बसेका गृहमन्त्री लामिछानेलाई रोस्टममा जाने बाटो दिन उपसभामुख इन्दिरा राणामगर आफू बसेको सिटबाट उठिन्। उनी सिटबाट उठेपछि उक्त ठाउँमा कंग्रेसका सांसद धनराज गुरुङ पनि उभिए। गुरुङ उभिएपछि नेकपा एमालेका दलका नेता केपी शर्मा ओलीले गुरुङलाई सत्ता पक्षको कुर्सी भएतर्फ नआउन भने। गुरुङ भने त्यति बेला नारा नै लगाइरहेका थिए। सांसद गुरुङ र एमाले दलका नेता ओलीबीच भएको बहसको उपसभामुख राणा मगर प्रत्यक्षदर्शी हुन्। राणाका अनुसार कंग्रेस सांसद गुरुङ र उपसभामुखको सिटमा उभिएपछि ओलीले प्रतिवाद गरेका थिए। सभामुखले समय दिएपछि मैले गृहमन्त्रीलाई बाटो छाडिदिनु पर्यो, म सधैँ उभिएर बाटो छाड्छु, मेरो सिटमा धनराज गुरुङ पस्नुभयो, राणाले भनिन्। केपी ओलीले उहाँलाई उता जाऊ भन्नुभयो। उपसभामुख राणाले कंग्रेसले विरोधका लागि बेल घेराउ गर्नुपर्ने मन्त्री र सत्तातर्फ घेराउ गरेको बताइन्। विरोधका लागि बेल घेर्ने पो हो त, यता मेरो बस्ने ठाउँमा पस्ने होइन नि भन्दै उनले भनिन्। राणाले भनिन्, महिला भन्दैमा त्यस्तो गर्न पनि मिलेन नि, बेल घेराउको सीमा हुन्छ। उनले बिहानदेखि दलहरूलाई मिलाउने प्रयास सफल नभएपछि बैठक सञ्चालन गर्न खोजेको बताएकी छन्। दर्शक महानुभावहरू, त्यहाँ भने नेपाली कंग्रेसका नेताहरूको गल्ती भएको उनले प्रष्ट रूपमा भनेकी छन्। पहिला नेपाली कंग्रेसका नेताहरू हामी बसेको ठाउँमा आउनुभयो। हामी बसेको ठाउँमा आइसकेपछि हाम्रा दलका नेताले पनि प्रतिवाद गर्न खोजे। एमालेका नेताहरूमाथि हातपात गर्ने सृजना स्थिति भएपछि त्यहाँ एमालेका अरू सांसदहरू आएका हुन् र त्यसपछि नेपाली कंग्रेसका सांसदहरू पनि त्यहाँ आएका थिए। त्यसपछि त्यहाँ धकेला धकेल भएको हो भन्दै बताइएको छ। दर्शक महानुभावहरू, यसबारेमा अहिले जनताले पनि नेपाली कंग्रेसका नेताहरू पहिला आएको र नेपाली कंग्रेसका नेताहरूले पहिला हातालाल गरेको समेत जनताले पनि बताइसकेका छन्। हामीले उक्त सार्वजनिक भएको भिडियोमा प्रष्ट रूपमा देख्न सक्छौँ, पहिला नेपाली कंग्रेसका नेताहरूले चिच्याउँदै नाराबाजी गरेका छन् र त्यसपछि अरू सांसदहरू सम्मिलित भएका छन्। बलात्कार मुद्दामा सफाई पाएसँगै leg spinner Sandeep Lamichhane ICC T20 विश्वकपका लागि अमेरिका र वेस्ट इन्डिज जाने निश्चित भएको छ। बुधबार उच्च अदालत पाटनले सफाई दिएपछि सन्दीपलाई टोलीमा विश्वकप खेल्न पठाउन क्यानले प्रक्रिया सुरु गरेको थियो भने तर यसअघि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीमा सन्दीपको नाम दर्ता नभएकाले उनले विश्वकप खेल्न पाउने वा नपाउने भन्ने निश्चित भइसकेको थिएन। तर आइसिसीले सन्दीपलाई टोलीमा राख्न नाम दर्ता गराएसँगै उनी विश्वकप खेल्न जाने भएका छन् भने यसअघि सन्दीपको मुद्दा चलिरहेकाले क्यानले सन्दीप बाहेक 15 सदस्यीय टोली घोषणा गर्दै आइसिसीमा पठाएको थियो। तर केही समयअघि मात्र आइसिसीले सन्दीपको नाम थप्न स्वीकृति दिएपछि क्यानले सन्दीपलाई पठाउने प्रक्रिया सुरु गरेको हो। उनी सम्भवतः शनिबार त्यसतर्फ जानेछन्। क्यानले यसअघि आइसिसीमा विश्वकप खेल्ने टोलीका सदस्य परिवर्तन गर्ने समय मे 25 अर्थात् जेठ 12 गतेसम्म छ। क्यानले 2080 पुस 26 गते घरेलु तथा अन्तर्राष्ट्रिय क्रिकेटबाट पूर्व कप्तान समेत रहेका सन्दीपलाई निलम्बन गर्ने निर्णय गरेको थियो। दर्शक महानुभावहरू, यद्यपि अब सन्दीप लामिछानेले भने विश्वकप खेल्न पाउने भएका छन्। सन्दीपलाई विश्वकप खेल्ने टोलीमा राख्न आइसिसीले स्वीकृति समेत दिइसकेको छ। राजधानीको माइतीघरमा गौशाला 26 को पक्षमा प्रदर्शन भएको छ। क्रिकेटर सन्दीप लामिछानेले उच्च अदालत पाटनबाट सफाई पाएको भोलिपल्ट वैज्ञानिक समाजवादी महिला संगठन नेपालको अगुवाईमा माइतीघर मण्डलामा प्रदर्शन भएको हो। प्रदर्शनमा सहभागीहरूले पृथ्वी सत्ता मुर्दाबाद, म पनि गौशाला 26, महिलामाथि हुने सबै किसिमका हिंसा बन्द गर नाराङ्कित प्लेकार्ड बोकेका थिए। गौशाला 26 को जुरीको आधारमा अदालतबाट सफाई पाएका लामिछानेलाई नेपाल क्रिकेट संघ क्यानले समेत निलम्बन फुकुवा गरिसकेको छ। दर्शक महानुभावहरू, सन्दीप लामिछानेका पक्षका केही व्यक्तिहरूले भने सन्दीपलाई फसाउन जुन जुन व्यक्तिहरू लागि परेका थिए, जुन जुन अभियन्ताहरू लागि परेका थिए, उनीहरूको भने भागाभाग भएको बताएका छन्। तिनै अभियन्ताहरू मिलेर र अहिले गौशाला 26 का कानुन व्यवसायीहरू मिलेर समेत सर्वोच्च अदालतमा जाने बताइएको छ। दर्शक महानुभावहरू, सर्वोच्च अदालतमा गएर न्याय माग्ने बताइएको छ। गौशाला 26 को पक्षमा राजधानीमा प्रदर्शन पनि भएको छ। अहिले गौशाला 26 को सपोर्टमा सन्दीपलाई फसाउन लागि परेका अभियन्ताहरूको ठूलो हात छ भन्दै सन्दीप निकट व्यक्तिहरूले बताएका छन्। नेकपा एमालेका सांसद रघुजी पन्तले आफ्ना दलका सांसद अथवा नेता केपी शर्मा ओलीमाथि आक्रमणको प्रयास भएको बताएका छन्। प्रमुख प्रतिपक्षी दलका सांसदहरूले आफ्ना नेतामाथि आक्रमणको प्रयास गरेको उनले बताए। कंग्रेसले असंसदीय व्यवहार देखाएको उनले आरोप लगाए। यस्तो अवरोध पहिले पनि हुन्थ्यो, हामीले गर्दा प्रतिपक्षका नेतामाथि दुर्व्यवहार गरेका थिएनौँ। पूर्व प्रधानमन्त्रीले बोल्न पाउनुपर्छ भन्दा झम्टिन जाने हो, आक्रमण गर्न जाने हो, यो असंसदीय घटना हो, पन्तको भनाइ छ। नेपाली कंग्रेसका सांसद प्रकाश शरण महतले कंग्रेसले 2007 सालदेखि लडिरहेको बताउँदै आफ्नो मुद्दामा लडिरहने बताएका छन्। प्रतिनिधि सभाको बैठकबाट बाहिरिने क्रममा उनले भोलिका दिन सरकार कसरी प्रस्तुत हुन्छ त्यसरी नै कंग्रेस प्रस्तुत हुने बताएका छन्। उनले भने, हिजो हामी लोकतन्त्रको पक्षमा कोही नउभिँदा एक्लै त उभियौँ। 2007 सालदेखि लोकतन्त्रको पक्षमा कंग्रेस लडिरहेको छ, कानुनी शासनका लागि लडिरहेको छ भने भोलि पनि लड्छौँ भन्दै उहाँले बताउनुभयो। उनले सभामुख पार्टीको निर्देशनमा चलेको समेत आरोप लगाएका छन्। सांसद महतले कंग्रेस सबैभन्दा शान्तिप्रिय पार्टी, संसदीय मर्यादामा रहने पार्टी भएकाले संसदमा आफ्नो दलबाट कसैप्रति आक्रामक व्यवहार नगरिएको बताएका छन्। महतले समग्र सहकारीको विषयका साथै रवि लामिछानेमाथि पनि छानबिन हुनुपर्ने बताउनुभयो। सरकारले जलवायु परिवर्तन अनुकूल कार्यक्रम कार्यान्वयनका लागि फिनल्यान्डका तर्फबाट प्राप्त हुने 13 मिलियन अर्थात् 1 करोड 30 लाख युरो अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्रीपरिषद बैठकले उक्त सहायता रकम स्वीकार गर्ने निर्णय गरेको सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिनुभएको छ। विशेष गरी सरकारले 1 करोड 30 लाख युरो स्वीकार गर्ने भएको छ।
दर्शक महानुभावहरू, शिक्षा मन्त्री सुमना श्रेष्ठले राजनीतिक दलको कार्यसमितिमा रहेका शिक्षक र विद्यालय कर्मचारीमाथि भएको कारबाहीको विवरण माग गरेकी छन्। बुधबार सबै जिल्लाका शिक्षा विकास तथा समन्वय इकाइलाई पत्राचार राजनीतिक दलको कार्यसमितिमा रहेका र महाधिवेशन प्रतिनिधि सभामा रहेका शिक्षक कर्मचारीमाथि के कस्तो कारबाही प्रक्रिया अगाडि बढाइएको छ भन्दै 15 दिनभित्र विवरण पेश गर्न भनेको भने यसअघि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 7 वैशाखमा दलको कार्यसमितिमा रहेका शिक्षकलाई कारबाही गर्न मातहतका निकायमा पत्राचार गरेको थियो। त्यसपछि 28 वैशाखमा उक्त निर्णयले कार्यान्वयनको प्रगति बारेमा विवरण माग गरेको थियो भने शिक्षा तथा मानव स्रोत विकास केन्द्रले मन्त्रालयको ती दुई पत्र उद्धृत गर्दै जिल्लाको विकास तथा समन्वय इकाइबाट 15 दिनभित्र विवरण समेत माग गरेको छ। दर्शक महानुभावहरूले शिक्षा मन्त्री सुमना श्रेष्ठले राजनीतिक दलमा आबद्ध शिक्षकहरूलाई कारबाहीको प्रक्रियालाई अगाडि बढाइसकेकी छन्। खाद्य तथा गुण नियन्त्रण विभागले नेपालमा दुईवटा ब्रान्डको भारतीय मसला प्रतिबन्ध लगाएको छ। भारतमा उत्पादन हुने एभरेस्ट र एमडीएच ब्रान्डका केही प्याकेट बन्द मसलामा कीटनाशक रसायन इथिलियन अक्साइड भेटिएपछि विभागले उपभोग, बिक्री, वितरण र आयातमा प्रतिबन्ध लगाएको छ। नेपालमा आयात भइरहेको एभरेस्ट ब्रान्डका मसला पाउडर र एमडी ब्रान्डका 3 थरी मसला आयात रोकेका छौँ। स्वास्थ्यमा हानिकारक हुने रसायन भेटीको खबरपछि हामीले एक सातादेखि आयात रोकेका छौँ, विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले हामीसँग भने। अब बजारमा पनि उक्त ब्रान्ड मसला बिक्री वितरणमा रोक लगाइसकेका छौँ। उनले नेपालमा भएका उक्त ब्रान्डका मसला परीक्षण गर्न सुरु गरेको भन्दै प्रतिवेदन नआएसम्म बजारमा बिक्री खुला नगर्ने बताएका छन्। दर्शक महानुभावहरू, अहिले विभिन्न ब्रान्डका मसलामा इथिलियन अक्साइड भेटिएको छ। तपाईहरूले मसलाहरू किन्न जाँदा एकदमै धेरै ध्यान दिनुहोला। दर्शक महानुभावहरू, एमडीएचको साम्बार मसला, त्यसैगरी एमडीएचको मद्रास करी पाउडर, त्यसैगरी एभरेस्ट फिस करी मसला, त्यसैगरी एमडीएचकै करी पाउडर, यी सबै तपाईहरूले बजारमा पाउनुभयो भने नकिन्नुहोला। दर्शक महानुभावहरू, यी मसलाको कारणले गर्दा मानिसको शरीरमा अथवा क्यान्सर उत्पन्न गरिरहेको समेत बताइएको छ। यसबाट क्यान्सरको जोखिम हुन्छ। त्यसकारण तपाईहरूले घरमै आफ्नो होममेड मसला बनाउने गर्नुहोला। घरमै मसला बनाउनु भयो भने तपाईँ सुरक्षित हुनुहुन्छ, नत्र तपाईलाई क्यान्सरको जोखिम हुन सक्छ। दर्शक महानुभावहरू, एथिनल अक्साइड भनेको के हो जुन अहिले मसलामा पाइरहेको छ? तपाईहरूले यसबारेमा जान्नै पर्छ। तपाईहरूलाई पनि यसबारेमा चासो होला। दर्शक महानुभावहरू, एथिलिन अक्साइड एक रंगहीन र ज्वलनशील ग्यास हो। यसको प्रयोग खास गरी कृषि, स्वास्थ्य, खाद्य प्रशोधनमा कीटनाशकका लागि प्रयोग गरिन्छ। खानालाई ब्याक्टेरिया किराबाट जोगाउन एथिलिन अक्साइड प्रयोग गरिन्छ। सिंगापुरको फुड एजेन्सीले थोरै मात्रामा एथिलिन अक्साइडबाट तत्कालै कुनै खतरा नहुने बताएको छ, तर लामो समयसम्म प्रयोग गर्नाले यस्ता रसायनले स्वास्थ्यलाई जोखिममा पार्न सक्छ, क्यान्सर जस्तो रोगको समेत स्थिति उत्पन्न हुन सक्छ भन्दै बताएको छ। सत्तारूढ माओवादी केन्द्रका सांसद माधव सापकोटाले संसदमा भएको गतिविधिका लागि कंग्रेसले माफी माग्नुपर्ने बताएका छन्। प्रतिनिधि सभा बैठकमा कंग्रेस सांसदहरूले नाराबाजी गरेका थिए भने सभामुखले गृहमन्त्री रवि लामिछानेलाई बोल्नका लागि समय दिएपछि कंग्रेस सांसदहरू उनलाई रोक्न गएका थिए। त्यस क्रममा कंग्रेस उपसभापति धनराज गुरुङ र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच विवाद भएको थियो। दुवै दलका सांसदहरूबीच धकेलाधकेल भएको थियो। सुरुमा कंग्रेसले निहु खोज्यो, अब कंग्रेसले माफी माग्नुपर्छ भन्दै माओवादी सांसद सापकोटाले भनेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको अवरोधपछि प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। प्रतिनिधि सभाको अर्को बैठक आज बिहान 11 बजेका लागि बोलाइएको छ। नेपाली कंग्रेसले बेलघेराउ र नाराबाजीबीच सभामुख देवराज घिमिरेले संसद बैठक अगाडि बढाएका थिए। उनले राष्ट्रपतिको पत्र पढेर सुनाउँदै गर्दा कंग्रेस सांसदले निरन्तर नाराबाजी गरिरहेका थिए। कंग्रेसको अवरोधपछि प्रतिनिधि सभाको बैठक स्थगित भएको हो। दर्शक महानुभावहरू, पाल्पामा भएको बोलेरो जीप दुर्घटनामा परी एकजना बालकसहित दुईजनाको ज्यान गएको छ अथवा मृत्यु भएको छ। मृत्युमा निस्ती गाउँपालिका 4 का 6 वर्षीय राजीव सुनारी र सोही वडाका 20 वर्षीय तेजन सोमी रहेका छन्। उनीहरूको उपचारका क्रममा गैराती मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी सुगन्ध श्रेष्ठले जानकारी दिएका छन्। दुर्घटनामा 13 जना घाइते भएको समेत बताइएको छ। त्यसैगरी गुल्मीमा बस दुर्घटनामा घाइते भएका एकजनाको मृत्यु भएको छ। पोखराबाट गुल्मी तमघास आउँदै गरेको बस रेडीमा दुर्घटना हुँदा बसका सहचालक 40 वर्षका युवराज कुँवर घाइते भएका थिए। उनको उपचारको क्रममा मृत्यु भएको बताइएको छ। दर्शक महानुभावहरू, तस्करले कतारबाट पठाएको सुन हात पार्न अपहरणको नाटक गरिएको छ। तपाईहरूले साँचो सुन्नुभयो। त्रिभुवन विमानस्थलमा एकजना व्यक्ति सुन लिन जान्छन्। ती दुई व्यक्तिहरूको नाम थियो, ती व्यक्तिको नाम थियो सूर्यबहादुर समाल। दर्शक महानुभावहरू, उनले कतारबाट एक व्यक्तिलाई सुन ल्याएको भनेर उनी लिन जान्छन्। उनी विमानस्थलभित्र छिर्छन्। उनी छिरेर त्यो सुन ल्याउँछन् र आफ्नो घरतिर जान खोज्छन्। घरतिर जाने क्रममा उनले एउटा नाटक रच्छन्। त्यो नाटक भने आफै अपहरणमा परेको थियो। उनले आफै अपहरणमा परेको भन्दै जंगलमा गएर हातखुट्टा बाँधेर बस्छन्। त्यसपछि प्रहरीलाई फोन जान्छ। त्यसपछि प्रहरी त्यो घटनास्थलमा पुग्छ। त्यो घटनास्थलमा पुगेपछि उनलाई त्यहाँबाट प्रहरीले उद्धार गर्छ। उनलाई अस्पताल लगिन्छ। उनलाई अस्पताल लगिसकेपछि उनीमाथि अनुसन्धान हुन थाल्छ। अनुसन्धानका क्रममा उनले सुन आफैले राख्न अथवा सुन अरूलाई नदिन उनले त्यस्तो गरेको बताइन्छ। दर्शक महानुभावहरू, त्यो करिब 13 लाखको सुन थियो। त्यो 13 लाखको सुन लुकाउनका लागि उनले त्यस्तो नाटक गरेको पाइन्छ। बन्धक बनाएर लुटियो भन्दा फिर्ता दिनु नपर्ने सोचेर उनले अपहरणको नाटक गरेको अनुसन्धानबाट खुलेको छ। तस्करले कतारबाट पठाएको सुन हात पार्न अपहरणको समेत नाटक गरी आफैमा राख्ने प्रयास गर्दा प्रहरीले उनलाई पक्राउ गरेको छ। दर्शक महानुभावहरू, नेपाली कंग्रेसले आजको प्रतिनिधि सभा बैठकमा पनि अवरोध गर्ने बताएको छ। सरकारका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारी ठगी प्रकरणमा छानबिन समिति गर्न तयार नभएको भन्दै कंग्रेसले आजको बैठकमा पनि अवरोध जारी राख्ने बताएको छ। आज बसेको कंग्रेस शीर्ष नेताको बैठकपछि प्रवक्ता डाक्टर प्रकाश शरण महतले सरकारले सहकारी ठगीको मूल समस्या छाडेर घटनालाई अन्यत्र मोड्ने हिसाबले मात्र समिति गठन गर्न खोजेको आरोप लगाएका छन्। रविजी लगायत सहकारीका सबै विषयलाई समेटेर छानबिन हुनुपर्ने भन्ने हाम्रो माग हो। त्यसका लागि सत्तापक्ष तयार भएको छैन। छानबिनको कुरा गर्दा सहकारीको कहाँ समस्या छ हेर्ने हो, त्यो छानबिन गर्ने भन्ने कुरा गरेर मूल विषयलाई डाइल्युट गर्ने कुरामा आएकाले सहमति हुन सकेको छैन भन्दै उहाँले बताउनुभयो। विशेष गरी संसद अवरोध जारी राख्ने नेपाली कंग्रेसले निर्णय गरेको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।